नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। योभन्दा पहिलाको भिडियोमा मैले बुढी औँलामा पाइने यव रेखा या पुष्प रेखा, पराग रेखा, फल रेखा जे भन्दा पनि हुन्छ, यो रेखाको मैले फल वर्णन गरिसकेको छु। अब अन्य रेखाको फल वर्णन गर्ने क्रममा 2 नम्बरले देखाएको जुन रेखा छ त्यो रेखालाई मधुरा रेखा भनिन्छ। यो मधुरा रेखा भनेको बुढी औँलाको ठ्याक्कै यवको तल हुन्छ, सानो हुन्छ तर यो टहकिलो हुन्छ र झ्वाट्ट हेर्दा हाम्रो आँखा त्यसमाथि पर्न जान्छ। यस्तो रेखा हुने महिला पुरुष, स्त्री पुरुष, जातक जातिकाहरू उदार हृदयका हुन्छन्, खुला हृदयका हुन्छन् र यिनीहरू अलिकता रईस तबियत भनेको अलिकता अत्याधिक खर्चिलो प्रवृत्तिको यस्ता व्यक्तिलाई मानिन्छ। यो रेखा हुने व्यक्तिहरू समाजमा घुलमिल पनि गर्छन् र खर्च गर्न पटक्कै हच्किन्नन्।